तत्कालीन राजा ज्ञानेन्द्रले कुको घोषणा गर्नुभन्दा अगाडि माओवादी नेताहरू पोलिटब्युरो बैठक रोल्पामा गरिरहेका नेत्रविक्रम चन्द विप्लवले सार्वजनिक रूपमै स्वीकारेका छन्। उनीहरू पोलिटब्युरोको बैठक गरिरहेका थिए र राजा ज्ञानेन्द्रले आफूलाई आह्वान गरेर अर्थात् आफूहरूलाई सम्बोधन गरेर कुनै राजनीतिक घोषणा गर्ने, जहाँ राजनीतिक दलहरूमाथि प्रतिबन्ध होस् तर माओवादीलाई स्वीकारिएको होस् भन्ने आशा अपेक्षामा बसिरहेको बेला राजा ज्ञानेन्द्रको घोषणा त्यो अनुकूल आएन। तर पनि उनीहरूले राजा ज्ञानेन्द्रसँग प्रत्यक्ष वार्ता गर्ने र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर राजा र आफूहरू मिलेर शासन गर्ने र त्यसका लागि बागलुङको ढोरपाटनमा वार्ता गर्ने प्रबन्ध मिलाउनलाई निरन्तर प्रयास गरिरहे। राजा ज्ञानेन्द्रले आफू नगएर आफ्ना प्रतिनिधि पठाए, तर उनीहरूले सोचे जस्तो हुन सकेन। त्यस कारणले गर्दा माओवादीहरू राजाको घोषणा विरुद्ध गए।